कुर्ने बाले बिहे गर्नु त झन् उ गरिदिनु ल दाइ।
यसमा त बिहे गर्नेवाला अरे काका।
के भनेको मर्ने बेला यो काक्रो।
अनि तपाईँको यहाँ हेर्नु भतिजी छोरीहरूले त्यसै भन्दैछ त, हो कि होइन? नातिनीहरूले त्यसै भन्दैछ त।
भएर आएको छ।
हाम्रो बाजेको पनि हरक हरक गर्नुहुन्छ अरे त तपाईँ त अनि। बिस्तारै हाँस्छ, थुक झर्छ। ल एकदम आलुको आज चाहिँ नि होइन, यसको के परिकार बन्दैछ आज?
खै आलु चाख्नु पर्यो।
अचारको लागि हो। खाँदो मात्रै लादो चाहिँ होइन, लादो चाहिँ होइन नि, खाँदो मात्रै होइन,
गोजीमा पनि हाल्दा हुन्छ है।
मासु खाँदो मात्रै होइन, लादो चाहिँ हुँदैन अरे। ल अहिले चाहिँ पाहुनालाई खाना दिने बेला भएको छ। यसरी पाहुनाहरूले हात धुँदै हुनुहुन्छ दुईतिर धाराबाट।
होइन यता नि, यहाँ बस्नु न यता। यो सोममाया निनी र माइली निनीहरूलाई नै राख्नु पायो।
पाहुनाहरू चाहिँ सबै राख्नुपर्छ क्या। कता कता गयो?
खै हो ओइ।
थाल राख्दै नि, थाल राख्दै। ल अब भने पाहुनालाई खाना सुरु भयो है। हौ खाना एकदमै ठिक्क ठिक्क लगाइदिउँ है, पोखिने गरी चाहिँ होइन नि फेरि, बरु 10 चोटि थप्ने होइन।
10 चोटि
हो नि।
तरकारी पो नचल्ने भन्नुहोस् है।
ल हाम्रो भाइहरू सब्जी भाइ दाईहरू होइन, आमामा सब्जी तरकारी बाँड्दैछ। ल यो चाहिँ ल यसरी गाउँघरमा गाउँघरको बिहे होइन, यो सिस्टम हुन्छ।
यो त अत्याधिकै अप्ठ्यारो भयो त हौ, यो त जुत्ता मसाउने।
लु हौ लु, साँच्चै एकजना एक्लैले त अप्ठ्यारो भइरहेको छ नि।
यहाँ फेरि
कान्छ सोल्टिनीहरूलाई अचार मजाले थप्दै है कान्छ।
त्यसो भए अर्को सुँगुर ल्याउनु पर्छ,
अर्को सब्जी ल्याइदिनुपर्छ। मासु नखाने हो कि सोधौँ है।
उता भित्रदेखि ल्याउनु पर्छ।
ल जाऊ ल भाइ, सुँगुरको लिन जानुपर्ने ल। भित्र होला घरमा छ।
त्यो टाढमा लाउँदै थियो कि हो, त्यहाँ थोरै मागेर ल्याउनु।
के मासु?
सुँगुरको यता राँगा नखाने एकजना पाहुना हुनुहुँदो रहेछ है।
कुना थियो।
ए दुईजना पो,
उता नि खानु नखाने भन्नुभयो।
उता पनि तिनजना। ल अब राँगा नचल्ने रहेछ, त्यही भएर पाहुनाहरूलाई एकदमै होइन अकबरे खोर्सानीसँगै खाना खाने विचार गर्दै हुन्छ जस्तो लागिरहेछ कि। एकदम बवाल भइरहेछ होइन भान्सा। के के पाक्दैछ हौ आज साँच्ची? मासु भात सुँगुरको त्यहाँ पकाएर रहन्छ होइन, यहाँ सुँगुरको मासु चाहियो, सुँगुरको मासु चाहियो यता।
मासु नखाने को हुनुहुन्छ?
सुँगुरको मासु त उता नि हो, त्यो खानुहुन्छ होला नि
होइन, मासु नखाने को को हुनुहुन्छ?
उहाँहरू।
मासु किन नखानु भएको बहिनीहरूले?
ठ्याक्कै दुईजना अघि नै खाएर अगाएको अरे के, यसरी बार बार धेर मासु नदिनु भन्दै हुन्छ बहिनीहरू।
लु गाह्रो छ हौ, केही चलेन। बिहेमा आएर मासु खाएन भने त बिहेको सोही भएन नि हौ।
हो नि हौ, गाह्रो छ हौ।
हामीले पुग्छ अघि नै खाएको खाएको छौँ अनि त्यसले गर्दा।
थप्पी थप्पी दिउँ है पाहुनाहरूलाई।
दाल मिठो भएन अरे है, दाल मिठो भएन। ल खाना थप्दिउँ त कान्छ।
हामी त जुन भान्से छौँ नि, भान्सेले पनि पालो पालो गरेर पहिला आँटिहाल्ने आफ्नो टिम बनाउने कि अनि टिमै टिम छ, टिमै यस्तो गर्ने क्या, 5-6 जना हुने अनि 5-6 जना जाँदै गर्छ, 5 जना पालो गर्ने। त्यो भएपछि चाहिँ खानालाई सहज हुन्छ क्या। एउटा कसले खाने नमस्कार गर्नु नपर्ने खानाको ल साथी हो खाने ट्याक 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 होइन। अनि त्यसपछि हामीलाई आनन्द आउँछ नि त।
पुगेको अरे होइन, सबैभन्दा टिमले आफ्नो आफ्नै काम गर्ने हो क्या।
पालो हुन्छ क्या। अब कतिजना चाहिँ पालो गर्ने त है खानामा भन्ने।
अब यो कुन मेरो मलाई के जिम्मा दिएको छ भनेर त तपाईँहरूले आफै ख्याल गर्नु। अघि नै मैले भनिदिइहालेँ,
त्यस गरेपछि भान्सालाई के भन्छ सहज हुन्छ, भान्सालाई सहज बनाउने।
मान्छे उठाउने काम मेरो हो, ल्याइदिने काम आँते बाबाको, के पुग्छ के पुग्दैन भनेको उहाँलाई भन्नु होइन।
अब एकचोटिमा दुईजनालाई
त्यसरी आफ्नो आफ्नो टिममा हिँड्यो भने सबै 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 एकैचोटि
भागमा हुनुपर्छ।
एकचोटिमा हामी भान्सेलाई कसरी सहज बनाउने भने खाने उपभोक्ताले पनि जान्नु पऱ्यो कि त्यो चाहिँ त्यो कुरा बुझ्नु
सकिन्छ।
फुर्सदी हुँ भन्ने कुराहरू हुनु पर्यो नि त।
पऱ्यो, किनभने अलिक छिटो गर्नु पऱ्यो नि त त्यो काम छिटोको लागि।
फुर्सदी भइयो नि त खाइसकेपछि त आफ्नो धुनमा अनि चल्यो।
हामीलाई चलाउनु काम गर्नेलाई पनि अत्याधिकै सजिलो हुन्छ क्या त्यो।
अब भरे खाम लागेर आएछ त्यहाँ बिचमा कसले खाने कुरै मिल्दैन नि।
आइज
आलु डढाउने हौ तेल नलाएर।
आलुमा तेल हाल्नु,
भातमा चाहिँ तेल नदिएर
कहाँ आलुमा तेल दले हिँडेको त अनि?
डढ्थेन नि त हौ, डढ्दैन थियो नि त।
ल भट्टाभट्टी आज हामीले कति जम्मा कति बान भात पकाउने विचार गऱ्यौँ?
आज 8 बान चाहिँ हुन्छ नै ठ्याक्कै।
8 बान? 8 बानले भ्याउँछ?
8 बानदेखि 10 बान चाहिँ हुन्छ है।
10 बान है।
हो।
बोरामा रहेछ नि त फेरि भात त होइन?
अब यहाँ मासु छ काका, यस्तो अब मासु होइन ग्रेभी तरिकाको।
मासु होइन,
अब यहाँ दाल छ, यहाँनिर यस्तो भात छ, तपाईँको यहाँनिर
मासु त आज 60 केजीले भ्याउँदैन,
60 केजी?
60 केजीले भ्याउँदैन आज।
पकाइँदैछ।
अनि भ्याउँदैन आज त, 80 केजी नै जान्छ।
60 केजीले त कहाँ भ्याउँछ त मासु? 80 केजी जान्छ है।
होइन भने हो नै।
होइन तिनवटा बनाऊँ भन्दैछ त्यो दाइले, अनि ठ्याक्कै
त्यो दुईतिरै पानी आउने होइन, कस्तो मजा भयो क्या त्यो। भरे त गाउँलेहरू आउँदाखेरि त साह्रो सजिलो हुन्छ नि त त्यो धारा।
एउटा भयो भने चाहिँ खचाखच हुन्छ नि त, दुइटा भयो भने केही सजिलो सहज,
सहज हुन्छ क्या।
त्यही भएर।
के चाहियो भन्नु है?
यहाँ मलाई भात चाहियो, ल्याउनु ल्याउनु।
मासु हाम्रो ठगेन्द्र चाहिँ नि अघि नै। ल कतिको टेस्टिलो छ हौ?
चाख्दैछु है।
चाख्दैछु है, मिठो छ।
ल ल ल ल बसिहाल्नु बसिहाल्नु।
भान्सेलाई धन्यवाद दिनुपर्ने भयो नि त। ल
ए हुन्छ दादा।
के अरे?
खाँदबारीबाट बिहे खानु आयो आज।
ए आज खाँदमा आज मात्रै आएको हो र?
बिहानै
अनि खाँदबारीबाट कति बजी हिँडेको?
6 बजे,
6 बजी हिँडेको। यहाँ कति बजी आइपुगिँदो रहेछ?
लगभग 9 बजे,
6, 7, 8, 9।
3 घन्टा अगाडि तुफान आयो नि।
तुफान आइएछ नि होइन?
अब 2 दिन बिहे दह्रो खाइन्छ।
अब 2 दिन दह्रो खाने हो नि त। ल
होइन खाँदैन कल्पनाले।
होइन होइन, खाना खाने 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 खाना चाहिँ एकदमै खाने है, एकदमै खाने।
अनि फेरि भरे अर्कोको ढिलो हुन्छ नि त, अर्को पाटा हुन्छ।
फेरि अर्को खाने हो।
अनि यो पाटा चाहिँ सकिहालौँ होइन।
खाना एकदमै खानुपर्छ।
लु लु लु
खाना चाहिँ खाइहाल्ने हो क्या, बसेर खान्न किन यसरी उभिएर बस्ने ठाउँ छ, बसेर खान्न, बसेर सजिलो छ त। अचार हालिदियो बढी मलाई। लु लु खाना खाइहाल्नु नि, खाना खाइहाल्नु खाने। ल भदैनीको बिहे कस्तो छ हौ?
एकदम मिठो छ हजुर।
मासीको छु।
हजुर पनि चाख्नु न अहिले।
अब म पनि खान्छु एकछिनमा नै। यता फुपा चाहिँ नि होइन। ल ल ल खाना खाना।
ठुलो भाइ
हाम्रो फुपा नातिनीको बिहेमा खाना खाँदै हुनुहुन्छ।
खै त्यो माइलो चाहिँ खै हौ, मैले त खोज्दैन।
बस्न एकछिन त्यहाँ बस्नु न।
ल ल ल ल ल, खाना खाने जति आइहालौँ आइहालौँ।
अनि तिमीहरूको काण्ड अर्कै आउँछ।
ल खानु खानु, एकदम दह्रो खानु।
हिलेदेखि आउनुभएको छ, हिलेदेखि आउनुभएको छ भान्जा भान्जीहरू।
हिलेबाट आएको पाहुनाहरूसँग खानु। ल
खायौँ है अब के
ल ल ल
सब्जी त मासु आयो त यहाँ त। किन हौ त्यो साह्रो चाहिँ?
ल, शम्भुले पनि अब खाना खान लागेको छ। हाम्रो आजको चाहिँ नि हेड कुक।
हो काका, आलुको दाना छ, केलाउँदैछ अब बेको लागि होइन। अब भिडियो अब यस्तै अब होइन, के गर्ने, सबै पुऱ्याउनु पर्छ एक दानाले गर्दाखेरि होइन।
ल दाजु, अब सबैलाई दिइसकेर लास्टमा खानुभयो तपाईँले होइन
ल है, अब आज बिहानको खाना हामीले खानु थाल्यौँ है, जे जसो भए पनि।
बिहानको खाना। अब पाहुनाहरू कतिखेर आइपुग्छ?
यो खाना खाइसकेपछि हाम्रो आफ्नै पाटामा लाग्ने, पाहुनाको पाहुनाकै पाटामा लाग्छन्। अब लास्ट इन्डिङ गरेको अब
पाहुना अब लगभग अब अहिले बिहानको खाना चाहिँ आज अन्तिम अन्तिम होइन त।
चामल
कान्छालाई के पुगेन राकेश? ए माइली फेरि खाना खानु बसेछ, बाफ्रे। खोइ भात अघि हेर कस्तो भोक लागेर चाहिँ थालै चिल्लो हुने गरी चाहिँ नि चाट्नु त।
चराहरूलाई
लगाउनु भयो छिटो लगाइदेऊ।
ए भर्खर आउँदो रहेछ। ल यता भान्जी अनि यता भतिजीहरू हो। कतिखेर तिमीहरू किन हिजो चाहिँ किन नआएको हो र? ल खाऊ है, राम्ररी खाऊ। कतिको मिठो छ? मिठो छ कान्छी? बिस्तारो दिउँ है, मरद तरिकाले दिनुपर्छ बिस्तारै के। अकबरी खाऊँ न नि एउटा। ए अघि एउटा भइसक्यो।
यहाँ हेर्नु न यहाँ।
कसरी हो त्यसरी? ल ल ल अकबरी खाऊ। ल यिनीहरू सुँगुरको खायो, राँगा चल्दैन हो।
तर हिजो हामीले कति मिठो अचार बनाएको आँखा आँखा पोलिएपछि यत्रो मुला काटेर
कुनमा
ओ यिनीहरूले तामा कता लिँदै त
नखाने त्यो त गनाउनु
तामाको अचार
बनाउने शिक्षा।
भयो क्या भयो।
खाँदो मात्रै नि, लाँदो चाहिँ होइन, लाँदो चाहिँ होइन नि, खाँदो मात्रै होइन,
होइन, लादो पनि गोजीमा पनि हाल्दा हुन्छ है, गोजीमा पनि हाल्दा हुन्छ है, भरे त खानु पर्छ।
मासु खाँदो मात्रै अरे, लाँदो चाहिँ हुँदैन अरे।
गोजीमा चाहिँ कसले लान्छ त हौ मासु अनि?
हो र? गोजीमा हालिहाल्ने?
अनि बेलुकालाई पनि चाहिने रहेछ, गोजीमा बोकाउनु त भरे बेलुका खानु पाइयो।
अँ त्यो त बाटो रहेछ नि मान्छे। ल अब हाम्रो यहाँको सेलिब्रेटीहरूले धन्दा सुरु गरेको छ, माइली र कान्छी।
अब घरमा चाहिँ मासु पाक्थ्यो कि पाक्थेन, भात पाक्थ्यो कि पाक्थेन। माइली र जेठी चाहिँ कि कान्छी हौ।
कान्छी
अनि साबुन चाहिँ कस्तो ल्याइदियो तिमीहरूले?
साबुन भएन हौ।
यहाँ हेर्नु,
ओइ साबुन पास गर त भाइ,
यो काटौँ न।
यो भाँडा माझ्ने साबुन भएन यहाँ।
त्यो स्टिलको झुस पनि ल्याएको छ भन्ने सुनेको थिएँ त।
भाँडा माझ्ने साबुनै छैन, यो हात धुने साबुन होला खास गरी।
हात धुने साबुन
त्यो स्टिल झुस यति नै हो।
सफा त हो नि, सफा त हो नि माइली।
यो यहाँ माझ्ने ठाउँमा त चाहियो त, साबुन चाहियो, ऊ चाहियो। पठाइदिनु ती यिनीहरूलाई धुनेलाई चाहिँ पठाइदियो।
माथि अग्लो भयो।
यो भिज्ने भयो यो।
तल खुट्टा सबै भिज्छ, आधी पेन भिज्छ नि।
ए त्यो चाहिँ भन्ने त। ल
आधी सुरुवालै भिज्यो।
सबै भिजे पो ठिक हुन्छ त, आधी भित्र त अप्ठ्यारो भयो,
बाबै झन् कडा हो।
सबै भिज्नुपर्छ नि।
अरे
सबै सबै
साबुन चाहिँ छैन, झुट मात्रै भनेको।
यो काट न, त्यही हुन्छ।
होइन।
यो क्यामेरा हल्का यसमा किर्मिराइसकेको जस्तो लाग्यो।
दाजु त्यो दिनु न। मलाई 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 मलाई
यहाँ हेर्न।
मलाई दिनु न।
कस्तो लागिरहेछ?
मायाले खान दिनु।
ल अहिले चाहिँ हाम्रो है भान्से टोलीहरू चेली माइतीहरू खाना खाएर होइन टक्क अगाएर बसिरहेछ है। नपुगेर अरे
नपुगेर सब रिसाउनु।
त्यो मासु तिमीहरूले कति कति फ्यालेछ भन्ने कुरो एक एक रेकर्ड छ होइन। अब सबभन्दा बढी मासु कसले खायो कसले फ्यालो भन्ने कुरो यहाँ पुरै भिडियोमा रेकर्ड छ क्या। यो कान्छीले कति खायो भन्ने कुरो पनि थाहा छ होइन।
बेलुन खेलाउँदैछ त्यसले चाहिँ फ्यालहरू
कहाँ फ्याल सबै खायो अनि
मासु र भात त अब खानु पर्यो नि त, फ्यालिदिन्छ पनि, के हुन्छ कसो हुन्छ त्यस्तै त हो नि।
धारा त यो त
यो धारा वीरेनले बनाएको है।
क्या दामी।
एकपट्टि बेहुलाले हात धुने अरे, एकपट्टि बेहुलीले हात धुने अरे। ठिक छैन धारा?
धारा चाहिँ एकदम
ठिक छ, ठिक छ,
धारा ठिक छ।
मलाई
ल हेरौँ त धारा। यो कान्छीको थुतुनो हेरौँ त कस्तो छ है। भनिदिएको हौ।
राम्रो छ नि। अनि अब
तिमीहरूले भात किन फालेको केटा हो?
यहाँ हाम्रो यता बाजे अब
बाजे त बिहे खानु आएको होइन।
नेपालले बिहे गर्नु त झन् गरिदिनु ल
यसरी त बिहे गर्ने वाला अरे काका।
के भनेको मर्ने बेला यो काक्रो।
अनि तपाईँको यहाँ हेर्नु भतिजी छोरीहरूले त्यसै भन्दैछ त, हो कि नातिनीहरूले त्यसै भन्दैछ त। हाम्रो बाजेको पनि हरक हरक गर्नुहुन्छ अरे त तपाईँ त।
के गर्छ गर्छ
तातो पानीको सोल्टिनी राखिदिने बाजेलाई।
कहाँको अरे?
तातो पानी।
तातो पानी, अँ भरे तातो पानीको सोल्टिनी आउँदैछ नि साँच्ची, हेर्नु है।
कहाँको?
तातो पानी, साँगुरीगढी गाउँपालिका तातो पानीको
साँगुरीगढीको आउनु पो आँट्यो होला त
तातो पानी।
ल हाम्रो यो लाउरे काठमाडौँबाट आइसक्यो। यो मोटाएर हेर्नु फर्सी भएछ हौ केटा त। आमामा। लास्टै फापिछ त काठमाडौँ।
डल्ले भएर आएछ।
डल्ले न डल्ले भएर आएछ। जस राम्रै लागेछ ज्यान चाहिँ। अनि के छ भन्छ तिम्रो खबर? यता हेर त, लिएर लजाएको हेर न हौ। अब यहाँ भिडियोबाट भरे हेर्नु पर्ने नि तिम्रो सोल्टीहरूले होइन।
भिडियो त यो त पठाइदिन्छ।
गरिहाल्नु हो।
कसले पुच्छर झुन्डाइदिएछ त?
अघि नै भइसक्यो यति भए।
त्यही त सुरक्षित हुन्छ नि त, तिमीसँगै हुन्छ क्या त। अब तिमीले लान्छु पनि भन्छौ होइन, राख्ने ठाउँ छैन, गोजी छैन होइन, पछाडि झुन्डै राख्ने ढुक्क भयो, गोजीमा भने आँट्दैन। ओहो लु राम्रो देखेको छ। लु नाच त एकचोटि। बिस्तारै हाँस, ठिक झर्छ। ल एकदम आलुको आज चाहिँ नि होइन, यसको के परिकार बन्दैछ आज?
खै आलु चाख्नु पर्यो।
अचारको लागि हो। ल विशेष पाहुनाको लागि अचार बन्दैछ आलुको है।
यो पनि लाउनु पर्ने होला।
आलु खाइदिनु। उता झुन्डा।